दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियलको थोरै चर्चा परिचर्चा सहित उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः अर्चनाले कान्छीलाई फसाउँछु भनेर निकै चलखेल गरेकी थिइन्, तर उनी आफै फसिसकेकी छिन्। यी सबै प्रमाणहरू कान्छीले लगिसकेकी छिन् र उनका साउलाई देखाइसकेकी छिन्। हो दर्शकवृन्द, उनले सबै गरेका यी चलखेलहरूको प्रमाणसहित भिडियोसहित उनले लिएर गइसकेपछि साउ निकै तनावमा भएका छन् र साउले पनि आफूलाई यस्तोसम्म आफ्नै श्रीमतीले किन गरिन् भन्ने कुरालाई निकै कौतूहलता भइरहेको छ। र दर्शकवृन्द, त्यत्तिकैमा यता सनिललाई पानी पनि दिएकी हुन्छन् साउलाई, तर साउले पानी खानै लाग्दा त्यहाँनिर अर्चनाको फोटो देखिसकेपछि सबै पानीहरू फालिदिन्छ र गिलास फुट्छ। र त्यत्तिकैमा सनिलाले पनि भन्छन्, के गर्नुभएको हजुर, तपाईँले यो के गर्नुभएको सर भन्दै गर्दा उनले पनि भन्छन्, तिमी चुप लागेर बस, तिमी काम गर्ने मान्छे हो, तिमी घर जाऊ भन्दै गर्दा यता सनिला भने मान्दिनन्, किनभने आफूलाई काम दिएको साउले आज साउ तनावमा हुँदा कसरी छोडेर जानु भन्ने उनले आफ्नो साउलाई पनि भन्छन्, सर म कसरी छोडेर जान सक्छु र हजुरलाई यस्तो अवस्थामा। त्यति भन्नासाथ तिमी जाऊ जाऊ भनेपछि जाऊ न भन्दै गर्दा उनी मान्दिनन्, म जाँदिनँ सर भन्दै गर्दा त्यसो भए मै जान्छु भनेर जान्छन्। र दर्शकवृन्द, यता उनले सबै कुराहरू भनिसकेका थिए सागरलाई पनि, सागर यस्तो मान्छे हुन्, उनले कहिले पनि यस्तो घात गर्न सक्दैनन् सर, धेरै राम्रो मान्छे हुन्, म बच्चैदेखि सागरलाई चिन्छु भनेर सनिलाले साउलाई पनि भनिसकेका थिए। र दर्शकवृन्द, यता सागर र कान्छी भने निकै खुसी भएर घर गइरहेका हुन्छन्। उनले हात समाउँदै आफ्नो श्रीमतीलाई अँगालोमा लिएर गइरहेका हुन्छन्। हो दर्शकवृन्द, र त्यत्तिकैमा आफ्नो छोरी कोठामा नभएपछि उनीहरू पनि आत्तिएका थिए। र त्यत्तिकै माथि गएर हेर्दा सन्तोष र यता आरतीसँग खेलिरहेको देखेर उनले भन्छन्, ए यहाँ पो रहेछौ तिमीहरू त भन्दै गर्दा उनीहरूले हो हामी यहीँ खेलिरहेका छौँ भन्दै उनीहरू तल कोठामा जान्छन्। र दर्शक पनि उनीहरू निकै रोमान्टिक मोडमा पनि हुन्छन्। उनले सबै कुरा आफ्नो श्रीमतीको गुन्छन्, हर पल हर क्षण आफ्नो श्रीमतीले दिएको साथलाई उनी निकै मध्यनजर गर्दै भनिरहेका छन्, कान्छु तिमीले मलाई यति धेरै साथ दिएको छौ, यति धेरै माया दिएको छौ, तर म कहिले पनि तिमीलाई घात गर्ने छैन भन्दै सागरले भनिरहेका हुन्छन्। हो दर्शक, र अर्चनाले भने यता घरमा निकै तनाव दिएकी छिन्, उता आफ्नो नन्दालाई पनि भनिसकेका छिन्, तिम्रा दाइले मलाई पिटिसकेका छन् र सबै कुराहरू भइसकेको भन्दा उनका नन्दाले पनि भनेका छन्। र दर्शक उनकी नन्दा एक्लै रुममा खाना बनाइरहेको बेलामा उनका बुवा आउँछन् र सबै कुराहरू थाहा पाउँछन्। बुहारी बिहा गरेको बुहारी के को लागि भन्दै गर्दा आफ्नो छोरीलाई सबै कुराहरू भनिसकेकी हुन्छन् उनले। बुवा म तपाईँलाई के भन्नु, अब भाउजू माथि कोठामा हुनुहुन्छ, दाइ अहिलेसम्म आउनु भएको छैन, भाउजूले कहिले पनि खाना बनाउनुहुन्न, म आफैले बनाएर खुवाउने हो भन्दा उनले भन्छन्, तँलाई यहाँ पढ्नलाई राखेको, खाना बनाउन राखेको होइन भन्दै गर्दा उनले आफ्नो बुहारीलाई पनि भन्छन्, बुहारी तिमी तल गएर खाना बनाऊ त भन्दै गर्दा उनले पनि भन्छन्। र उनले सबै कुराहरू भनिरहेका हुन्छन् कि अब आइन्दा मेरो छोरीले खाना बनाएको देख्न नपरोस्, तिमीले बनाउने हो खाना भन्दै गर्दा उनले बुवा मलाई खाना बनाउन आउँदैन, के बनाउन आउँछ भन्दा उनले प्रतिवाद गरिरहेका हुन्छन्। हो दर्शकवृन्द, उनले किचनमा सबै कुराहरू भनिरहेका थिए, सबै कुराहरू आफ्नो ससुराले भनेको मान्नै पर्ने मानिरहेका थिए। उनी निकै अब चेपटामा परिसकेका छन् उनका ससुरा आएर। र त्यत्तिकैमा सागर पनि आइपुग्छन् र भन्छन्, व नमस्ते भन्दै गर्दाखेरि अझैसम्म सर आउनुभएको छैन भन्दा अह आउनुभएको छैन भन्दै गर्दा उनका बुवाले पनि भन्छन्, यिनै बाबु हुन् हाम्रो छोराको अफिसमा काम गर्ने भन्दै गर्दा उनले भन्नुहुन्छ, ओहो कति भलाद्मी हुनुहुँदो रहेछ भन्दै गरिरहेका प्रशंसा गरिरहेका हुन्छन् सागरको। हो दर्शकवृन्द, सागर यति इमान्दारिता हुँदाहुँदै पनि उनकी साउनी अर्चनाले भने फसाउन लागिरहेकी थिइन्। सबै कुराहरू उनले एकजना बनाइरहेकी थिइन्, तर एकजना फेल खाइसकेको छ। उनी घर आएका छन्, सागरले उनका साउलाई घरमा बोकेर ल्याएका छन् भने उनका साउ निकै रक्सी खाएर मातिसकेका छन्। हो दर्शकवृन्द, उनका खोज्दै जाँदाखेरि उनलाई बाटोमा ढलिरहेको अवस्थामा सागरले भेटेका हुन्थे। उनले सबै कुराहरू देखिसकेका हुन्थे। उनले भनेका थिए, सर यो के गर्नुभएको तपाईँले भन्दै उनले सोधिरहेका थिए। र त्यसै पनि यता कान्छीलाई भने निकै तनाव भएको थियो, अब मेरो श्रीमानलाई के गर्ने पनि हुन् कि भनेर उनले धेरै चपेटामा परिरहेका छन्। उनले ती योजनाहरू यहाँ कसैको हात छ भनेर उनले निकै खोजी गरिरहेका थिइन्। तर अर्चनाको सब कुराहरू पत्ता पाइसकेपछि उनले अर्चनाको पिछा गरेकी थिइन् र त्यसै पनि सबै कुराहरू पत्ता लागेका थिइन्। र त्यसै पनि उनले हिजो विगतमा जेसुकै गरे पनि कान्छीले उनलाई भनिसकेकी थिइन्, हेर अर्चना, त जे भए पनि हिजो विगतमा जस्तो भए पनि अब सुध्रिने कोसिस गर, तँलाई मैले राम्रोसँग भनेको छु, यदि त सुध्रिनस् भने तेरो र मेचबिच लफडा ठुलो हुनेछ भन्दै उनले सम्झाउँदा पनि अर्चना नमानिसकेपछि आज अर्चनाको बेइज्जत भएको हो। र साउले पनि अब उनलाई के गर्लान् त? दर्शक साउले सबै कुराहरू थाहा पाइसकेपछि, कान्छीले सबै कुरा भनिसकेपछि उनी पनि निकै निराश भएको अवस्थामा हामीले देखिसकेका छौँ। र सागरले सबै कुराहरू हर बखत हर क्षण सागरलाई साथ दिइरहेका थिए उनका साउले पनि, र साउलाई पनि उनले साथ दिइरहेका थिए। तर भिडियो लिने मान्छेहरूले पनि अहिले आएर पत्ता पाइसकेका छन् कि उनकै श्रीमतीले उनलाई फसाइरहेको रहेछ, अब के गर्ने भनेर उनलाई भनिसकेका छन्। तपाईँले त कस्तो श्रीमती बिहा गर्नुभएछ सर, आफ्नै श्रीमानलाई पनि यति धोका दिने, यति तनावमा पार्ने भनेर भनिसकेका छन्। सलिनाले सबै कुराहरू साउलाई भनिसकेका थिए।
र दर्शकवृन्द, यता कान्छीलाई भने सलिना त्यही अफिसमा काम गर्छिन् भन्ने कुरा थाहा छैन, उनलाई पनि भनेका थिए। उनले श्रीलामालाई नै कसम खाइसकेका थिए, अब आइन्दा तपाईँले त्यसलाई भेट्नुभयो भने ठिक हुँदैन भनेका थिए। तर यता सलिनालाई पनि कान्छीले भनिसकेका थिइन्, त अब मेरो श्रीमानसँग आएर देखिस् अथवा कतै मैले भेटेँ भने तँलाई नराम्रो हुन्छ, उनले भनिसकेकी छिन्। हो दर्शकवृन्द, यता सागरले आफ्नो साउलाई बोकेर घर ल्याउँदै गरेको अवस्थामा उनका बुवा पनि झस्किएका थिए, उसको बहिनी पनि झस्किएको थियो। यतिकैमा यो भाग सकिएको थियो भने आज आउने भागमा के होला त भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, आज आउने भागमा कि त साउले अर्चनालाई घरबाट निकाल्नेछन् कि उनको त्यो सबै व्यवहार उनले थाहा पाइसकेका छन् र उनका बुवाले पनि यो व्यवहार थाहा पाइसकेपछि अर्चनालाई धेरै कुराहरू भन्नेछन् र घरबाट निकाल्नका लागि सल्लाह दिनेछन्। र सल्लाह दिए अनुसार उनले के गर्नेछिन् त? अर्चना अब फेरि घरबार विहीन हुनेछिन् त पहिलाको जस्तै, कि अर्चनाले यो आपराधिक कार्य किन छोड्दिनन् भन्ने विषयमा आज तपाईँहरूले हेर्न पाउनुहुनेछ। र त्यसै पनि आज आउने भाग तपाईँलाई कस्तो लाग्छ, के लाग्छ भन्ने विषयमा तपाईँहरूको आफ्नो कमेन्ट प्रतिक्रिया कान्छी अफिसरमा गएर हेर्न र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।